Hello guys, good. Salam alaikum habibi. Today we are here to desert safari. Our pilot is here. What's your good name, sir? Ahmad. Mr. Ahmad is the pilot of our sister and brothers behind of the car. You can see the desert. Full enjoy it. Oh, need to गरिसक्यो त गाडीले होइन। अब अहिले साँझको सन्ध्याकालीन 7:30 बजिसकेको छ होइन। मान्छेहरूको चाप अझै बढ्दैछ, धेरैभन्दा धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रा साथीहरूले बाइक राइड गर्न लाग्नु भएको छ। अलिकति महँगो रहेछ, अलि सस्तो भयो मान्छे 100 दिरहमको ओन्ली 20 मिनट्स, दुईजना बस्न पाइने अनि अर्को चाहिँ चेन्ज गर्न नपाइने भनौँ न, अर्थात् 5-10 मिनट एउटा दुईजना बसेर अरू बस्नु भन्दा पनि नपाइने अन्त उनी पनि के लाटा हुन्छ होइन। त्यसै कारण त 20 मिनटमा 10जना बस्दा होइन, चाहे 20 मिनटै चलाउँ चाहे 2 मिनट चलाउँ अथवा 5 मिनट चलाउँ, उनको जो फिस हो 100 दिरहम। 37 38 हजार नभएर 36 37 हो है, 100 इक्वल टु भनेर भन्दै गर्दा त्यसरी हो। मैले चाहिँ हजारको डिभाइड गरेको गल्तीले, त्यसै इन्डियाको हिसाबले गर्दा एक दिरहम बराबर 22 रुपियाँ इन्डियन रुपिस अनि 100 दिरहम्सको 20 मिनट्स राइड। मौसम एकदमै राम्रो भएको छ। अत्यधिक गर्मी बढ्ने गरे तापनि अहिले चाहिँ साह्रै नै मिठो मौसम छ, हावा एकदमै राम्रो भएको छ, मजा आयो। अब यहाँ दुबई जान लगभग 60-70 किलोमिटर जति पर्छ, 70 किलोमिटर जति टाढा छ है। कमन गाइस, अझै माथि, अझै माथि, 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 माथि। फोन नखसाल्नु फेरि चकनाचुर होला। पैसा फाल्नु सजुर तमासा देख्नुहोस्, यहाँ लेडिजहरूले पनि चलाइरहन्। ठिक छ, ल स्न्याक्सहरू कति ढलो यसमा। अच्छा, हल्का स्न्याक्सको साथमा यहाँ चाहिँ कन्दुरा डान्स के के डान्स यहाँ सुरु हुँदैछ। उतापट्टि भिआइपी लाइन, हामी जस्ट जनरलमा छ, नर्मलमा है। धेरै धेरै मान्छेहरू जम्मा भइसकेका छन्।
उसको यता आउँछ कि जस्तो लाग्ने कि होइन। केटी सिद्धियोले। Wow! Whoa, what is it? It's a fish. Danger man. खतरों का खिलाड़ी है भाई। यता यता यता, look at over here. Look at over here. Oh, what a big boy. Careful, yeah. Whoa, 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 whoa. Wow, that's the man, yeah. A really danger. Real firefighter. Wow. Yeah? Oh, yeah? Whoa! Great man, great. Appreciate yourself, wow. Amazing, yeah. See the real Iron Man. Real Iron Man, yeah. Finish.
नखानु भन्ने।
सो गाइज अलमोस्ट यो चाहिँ सो खतम भएको अवस्था होइन त।
हेरियो, सबैजना खाना खाँदै
हामी चाहिँ यहाँ खाना पनि अति नै स्वादिष्ट, धेरै प्रकारको व्यञ्जनहरू होइन।
केही छैन, एकछिन वेट गरेर आरामले जाउँला।
पक्कै पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले रमाइलो गर्नुभयो पक्कै पनि होइन त, अति नै रमाइलो भयो। दर्शन नमस्कार, आज हामी डेजर्ट सफारी घुम्न आइरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरूले यो इदको छुट्टीको मौकाको अवसर मिलाएर 2023 को जुलाई महिनाको इदको छुट्टीको अवसरमा है त। र के कस्तो लाग्यो म दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ केही दुई चार सवाल सोध्न गइरहेको छु। पक्कै पनि के कस्तो लाग्छ उहाँले आफ्नो चाहिँ भावना व्यक्त गर्नुहुनेछ। हजुर, ए हाम्रा हेमा म्याडम हुनुहुन्छ। दर्शन नमस्कार हेमा म्याडम, सन्चै हुनुहुन्छ? कस्तो लागिरह्यो हजुर? सायद अब दुबईदेखि आउनु भएको छ होइन, शारजाहमा डेजर्ट सफारीमा कस्तो लागिरहेको छ हजुरलाई? गर्मी? गर्मी त जिउँदा मान्छेलाई घाममा गर्मी लाग्ने र जाडोमा सर्दी लाग्ने अवश्य यो पनि प्राकृतिक वरदान भन्नुपर्छ होइन। अरू भन्नुहोस्। अनि चिया खाँदै गर्नुभएको छ, कस्तो लाग्छ चिया, कस्तो लाग्यो?
समग्रमा अब म त चियाको फ्यान परेँ, चिया खान पाउँदाखेरि धेरै
धेरै राम्रो। अनि डेजर्टमा जो रेगिस्तानमा चाहिँ गाडीहरूले उल्टा सिधा कुदाउँदा कस्तो डराउनु भयो कि?
त्यस्तो सामान्य
सामान्य
अरे
ए त्यो रोलर स्केटिङ समथिङ त्यस्तो त्यति धेरै खतरनाक भएन, तर त्यति धेरै भन्नुपर्छ। यस समग्रमा भन्नुपर्दा खुसी हुनुहुन्छ, राम्रो लागिरहेको छ भन्नु। अनि यता हाम्रो फोरू म्याडम हुनुहुन्छ। नमस्कार हजुरलाई, सन्चै हुनुहुन्छ? के भन्न चाहनुहुन्छ हजुरले आजको दिनको बारेमा?
पहिलोचोटि आएको, धेरै रमाइलो लागेको।
कति वर्ष भयो दुबईमा?
6 वर्ष।
हजुरको कति वर्ष भयो सोध्न बिर्सेछ।
मेरो 13 वर्षमा पहिलोचोटि।
ओहो हो, यो त अद्भुत भयो। अनि हजुरको 6 वर्षमा आउनुभयो। अनि
हजुर, एकदम खुसी लागिरहन्छ नयाँ ठाउँ देख्न पाउँदा। त्यही हो, कफी चिया पिउँदै बसिरहेको।
ए कफी चिया पिउनु पनि पाइँदो रहेछ है। मेहन्दी पनि लाउनु भएछ हजुरले।
लगाइरहेको, फ्रीमा पाएको चिज भनेर होला।
के भन्न चाहनुहुन्छ कोही विशेषले धेरै हेरेन व्यक्तिहरूलाई
आउनु होला सबैजना, रमाइलो छ ठाउँ, हेर्नु होला हामी पनि आइरहेको।
स्पोन्सर गर्नुहुन्छ हजुरले? हो, ल ठिकै छ, हल्का रमाइलो। अनि हाम्रो बहिनी आउनु भएको छ। बहिनीको नाम के अरे? सम्झना बिर्सेमा होइन, सम्झना के अरे? ओली। सम्झना ओली भर्खर मात्र उहाँ नेपालबाट आउनु भएको भन्नुपर्छ है। पक्कै पनि यो युएईको माहौल देखेर उहाँ पनि हल्का रमणीय बन्दै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि के भन्न चाहन्छु सम्झना बहिनीले चाहिँ कस्तो लागिरह्यो तिमीलाई? यस्तो रेगिस्तान त पहिले देख्नु भएको थिएन होला कि छ त्यत्रो हजुरको? यस समग्रमा राम्रो लाग्यो भन्नुपर्छ। कति दिन भयो हजुर आएको दुबई? 20 दिन भयो। ल होइन त, कोही 12 अब संयोग भन्छ यसलाई, कोही अब 6-7 वर्ष, कोही अब 12-15 वर्षमा पनि पहिलोचोटि आएको अनुभव छ र कोही आएको बिच बिचमा पनि ल हजुर केही भन्न चाहन्छ? के भन्न चाहनु, के भन्न चाहनु? यो त हाम्रो कमला सिस हुनुहुन्छ, कमला कार्की दिदी। दर्शन नमस्कार छ हजुर तपाईँलाई। अनि
सम्पूर्णलाई।
धेरै राम्रो। अनि हजुर चाहिँ कस्तो लागिरहेको छ त आजको यहाँको यात्रा?
एकदम रमाइलो लाग्यो।
दुबईबाट यहाँ नबोल्नुहोस् हजुर,
अहिले 13 वर्ष पुरा भयो, 14 वर्षमा सुरु हुँदैछ। यो ठाउँमा जाम्ला भोलि जाने हेर्छु, सम्पूर्ण याद आयो, म त एकदम
यो त गर्मी भन्दा कुछ पाने के लिए कुछ खोना पड़ता है भन्ने यसको हिसाबले चाहिँ त्यसलाई चाहिँ हजुर यस रमाइलो छ भन्ने।
रमाइलो, एकदम रमाइलो, रमाइलो ठाउँ रहेछ।
र धेरै टाढा हो नि एक हिसाबले त, दुबईको सहरबाट लगभग 60-65 किलोमिटर टाढा, एकदमै शारजाह हो यो, शारजाहको रेगिस्तानको बिचमा
अरूभन्दा पनि यहाँ मलाई एउटा अचम्म के लाग्यो भने त्यो गाडीमा त्यसरी उठाउँदाखेरि
हजुर पल्टाउँछ कि भन्ने जस्तो लागेको, रेतै रेतमा होइन, रेगिस्तानमा तल र माथि हो।
तर त्यो भने साह्रै लाग्यो। गाडी त निस्किन्छ, अब यहाँ आफ्नो गाडी नदिने मान्छे।
हजुर, आफ्नो गाडी होइन। ल ठिकै छ, त्यो समग्रमा चाहिँ धेरै खुसी लाग्यो, रमाइलो रमाइलो छ भन्नुपर्छ।
रमाइलो, एकदम रमाइलो।
धन्यवाद। अनि यता हाम्रो भाइ हुनुहुन्छ, भाइको नामबाटै परिचय पाऊँ। के अरे भाइको नाम?
सलाम वालेकुम वबरकात।
अस्सलाम वालेकुम, ईद मुबारक।
My name is Ahmad.
Ahmad, Mister Ahmad Ibtidas Ahmad Khan.
Ahmad Khan.
Tell me about yourself.
Name चाहिँ डम्मर है।
Dammar, Ahmad होइन डम्मर हो, अलिक सिमिलर भयो।
दुबईको चाहिँ सबै अहमदै हुन्छ प्रायः जस्तो।
भन्ने यस्तो हिसाबले चाहिँ त्यसलाई चाहिँ
पाउनको लागि केही
हजुर यस रमाइलो छ भने
सबै त रमाइलो, एकदम रमाइलो ठाउँ रहेछ।
धेरै टाढा हो नि एक हिसाबले त, दुबईको सहरबाट लगभग 60-65 किलोमिटर टाढा एकदमै सारजा हो। यो सारजाको रेगिस्तानको बिचमा
अरूभन्दा पनि यहाँ मलाई एउटा अचम्म के लाग्यो भने त्यो गाडीमा त्यसरी उठाउँदाखेरि
हजुर पल्टाउँछ कि भन्ने जस्तो लागेको, रेतै रेतमा होइन, रेगिस्तानमा तल र माथि हो।
तर त्यो भने साह्रै उडायो गाडी अब यहाँ हाम्रो गाडी त लिन पाइन्छ।
हजुर हजुर हजुर, आफ्नो गाडी होइन। ल ठिकै छ, त्यो समग्रमा चाहिँ धेरै खुसी लाग्यो, रमाइलो रमाइलो छ भन्नुपर्छ।
रमाइलो, एकदम रमाइलो।
धन्यवाद। अनि यता हाम्रो भाइ हुनुहुन्छ, भाइको नामबाटै परिचय पाऊँ। के अरे भाइको नाम?
Assalamu alaikum wabarakatuh.
अस्सलाम वालेकुम, ईद मुबारक।
My name is Ahmad.
Ahmad, mister Ahmad Ibtidadi Ahmad Khan.
Ahmad Khan.
Tell me about yourself.
मेरो नाम चाहिँ डम्मर है।
Dammar, Ahmad होइन डम्मर हो, अलिक सिमिलर भयो।
दुबईको चाहिँ सबै अहमदै हुन्छ प्रायः जस्तो। टोली खानदान।
हजुर। अनि कति बेला दुबई आएको अर्थात् यो यहाँ
दुबई आएको भन्नु पर्दाखेरि अलमोस्ट भयो 10 वर्ष
बुढो यहीँको पानी खाएर बुढो भयो, नसा नसामा यहाँको पानी बसिहाल्छ।
बुढो भयो।
ल ठिक, 10 वर्ष भयो। अनि काम चाहिँ हजुरले चाहिँ सार्जा अबुधाबीतिर गर्नुहुन्छ होइन? मौका चाहन्छु साल 6 महिनामा दुबई आइन्छ र अहिले यो ईदको छुट्टीको अवसरमा चाहिँ आउनु भएको यसो दाजुभाइ दिदीबहिनीहरू सँगै चाहिँ मौका मिलेर यता पनि घुम्न आइदियो भन्नु पर्यो। अनि डेजर्ट सफारीमा पहिलोचोटि आउनुभएको, पहिले पनि आउनुभएको?
पहिलोचोटि 10 वर्षमा
कस्तो अनुभव रह्यो त्यसको समग्रमा आउनुभएको?
एकदम रमाइलो, एकदम रमाइलो। अनि फर्स्ट चाहिँ हाम्रो त्यहाँ अगाडिबाट चाहिँ त्यसले गाडीमा हालेर लिएर आउँदाखेरि त मलाई त फेरि आकाशमा उडे जस्तो फिल भइरहेको थियो कि कसरी कुदाएको गाडी, उडेको हो कि गुडेको थाहा नै भएन।
अहिले हजुर हजुर, त्यो रेतमा माथि माथि चढ्दाखेरि तल जाँदाखेरि एकदमै जसरी
पुरा त्यो डेजर्टमा है कसरी गुडेको गाडी है,
यस
एकदम नयाँ फिलिङ है,
हजुर यस रमाइलो भयो, मजा आयो भन्नुपर्छ।
एकदम नयाँ भयो,
यो त अहिले सुरुवात चाहिँ पक्कै अझै यहाँ धेरै कार्यक्रमहरू हेर्न बाँकी छ, हामीले हेरेर अझै पनि मनोरञ्जन लिनेछौँ होइन त?
एकदम रमाइलो ठाउँ कि, एकदम रमाइलो ठाउँ।
यस हजुर
अनि आएर यहाँ आएर चिया कफीहरू होइन एभ्रिथिङ रहेछ कि, सब रहेछ।
हजुर हजुर, यहाँ खानेको पनि व्यवस्था छ।
अनि
यहाँ चाहिँ खाने दुई प्रकारको छ होइन, एउटा भिआइपी छ।
दुई प्रकार, एउटा भिआइपी अनि एउटा नर्मल।
भिआइपीको लागि अहिले अल डे भनौँ अहिलेबाट सुरु भइसकेको छ। अहिले अलमोस्ट 5:30 6 अराउन्ड भएको छ होइन, 6 बजीको साँझको शाकाहारी अथवा मांसाहारी सबै प्रकारको खाना सुरु भइसकेको छ।
भिआइपी चाहिँ अलरेडी स्टार्ट भइसक्यो,
नर्मली जो नर्मली हो जनरलको लागि 8:20बाट सुरु हुँदो रहेछ। त्यहाँ अब अलिकति लाइन लाग्नुपर्ने, धेरै भिडभाड भयो। त्यसको बिचमा यहाँ बिचमा चाहिँ कार्यक्रमहरू हुन्छ होइन, बेली डान्स लगायतका अन्य कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रममा हामीले 5वटा 7वटा कार्यक्रम हुन्छ हाम्रो टिकटमा इन्क्लुड छ हजुर।
पाँचवटा सो छ भनेर
अनि त्यहाँ चाहिँ के छ भनेदेखि त्यो भिआइपी हामीले अहिले टिकट 50 दिरहम एक्स्ट्रा भनेको छ, अर्थात् नेपाली हिसाबले 1700 अथवा 1800 एक्स्ट्रा तिर्न पऱ्यो होइन एउटा भिआइपीको लागि मात्र। अहिले खाना पनि अहिले सुरु भइसकेको छ र त्यहाँ विशेष रूपले जहाँ कार्यक्रम हुन्छ, जस्तै टेबलमा कार्यक्रम भइरहेको छ, यहीँ सामने बसेर हामीले हेर्न पाइयो र खानेपिनेको चिजहरू पनि वेटरहरूले सर्भिस गर्ने, त्यसैको लागि भिआइपी सर्भिस अगर हामीले चाहन्छौँ भने ल्याउन पाइँदो रहेछ। तर हामीले चाहिँ अहिले त ल्याएको छैन, त्यो पनि ल्याउने इच्छा भए पक्कै पनि हामीले ल्याउने छौँ। अहिलेसम्म हाम्रो चाहिँ जनरली हाम्रो चाहिँ अब टिकटमा इन्क्लुड छ है, त्यो 8:20मा खाना सुरु हुनेछ। अनि त्यो रमाइलो भयो भन्नुपर्छ है, धेरै राम्रो, धन्यवाद।
एकदम रमाइलो, एकदम रमाइलो। अझै बाँकी नै छ, अझै सोहरू बाँकी नै।
बाँकी छ, अहिले त सुरुवात छ। अनि यता हुनुहुन्छ हाम्रो ओली ब्रदर्स मिस्टर देव ओली अर्थात् दिनेश ओली, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ?
नमस्कार सबैलाई, मेरो नाम चाहिँ देव ओली, घर चाहिँ नेपाल दाङ अब अहिले हाल दुबईमा लगभग भनौँ न 8-10 वर्ष भयो। अनि दुबईमै कार्यरत छु। अनि आज धेरै पछि ईदको सबैजना दुबईमै गयो, अलि साथीभाइहरूसँग घुम्न आइयो, धेरै ठाउँ घुम्यो। यहाँ चाहिँ एकदम जाने एउटा आफ्नो थियो नि त एउटा।
ढोका
अनि मौका चान्स थियो, सबैजना आइयो, रमाइलो भयो, नयाँ नयाँ फिल हो। अनि घुम्न हामी नर्मल्ली यो सानो पैसा चाहिँ 20-50 रुपियाँ हामीले खर्च गर्छौँ।
हजुर, 20-50 छ, नर्मली भयो,
बाहिर निस्किएपछि मान्छे एउटा फ्रेस पनि हुन्छ होइन, एउटा खुसी पनि मिल्छ होइन।
नयाँ अनुभव हजुर।
त्यही भएर कोही आउनु त्यस्तो हुनुहुन्छ भनेदेखि अनलाइन बुक गरेर एकचोटि गाडी पनि 45 दिरहमै हुन्छ। यहाँ आएर सबै कुराहरू फ्री राइडहरू, क्यामल राइडहरू फ्री भयो तपाईँको।
45 दिरहम दुबईबाट यहाँ अहिले अफरमा है हजुर।
अनि तपाईँको चिया नास्ताहरू, पानी, खाने ब्रेक प्रोग्राम सबै छ।
खाना पनि पाइने, यता कार्यक्रमहरू पनि हेर्न पाइने,
त्यहाँदेखि चाहिँ डोर टु डोर पिकअप पनि छ, 45 दिरहम is nothing होइन।
डोर टु डोर भन्दा दुबईबाट अर्थात् मतलब स्पेसिफिक लोकेसन छन् त्यहाँ हामी जाने भने उहाँले चाहिँ पिकअप गर्ने दुबई सारजा अबुधाबी त भन्नु दुबई सारजाबाट।
दुबईबाटै एउटा लोकेसनबाट अनलाइन गर्नु राम्रो हो। रुममा गुम्सेर बस्नुभन्दा चाहिँ बाहिर निस्किएपछि चाहिँ एकदमै राम्रो हो।
हजुर, 50-100 रुपियाँ खर्च भयो पनि त्यो रमाइलो।
सबैजना आउनु होला, रमाइलो भयो, रमाइलो हामी चाहिँ भर्खर आइपुगेको छौँ। अब यहाँको चाहिँ हामी अवलोकन, दृश्य अवलोकन गराउनेछौँ र गर्नेछौँ होइन। एउटा हामी जस्ट ब्रेकफास्ट लिइरहेको छौँ अहिले यो चिया कफीहरू।
अनि हाम्रो भाइ हुनुहुन्छ यहाँ। हजुर नाम के भाइ? मिस्टर सुनिल अर्ले। अनि कति वर्ष हजुरको दुबईमा?
मेरो एक वर्ष भयो।
बाइक राइड गर्नुहुन्छ होइन? अनि कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ। यो पहिलोचोटि आएको नयाँ ठाउँमा एकदम खुसी लागिरहेको छ।
हजुर, पहिलोचोटि आउनुभयो, खुसी लागिरहेको छ। वर्ष दिन भयो, वर्ष दिन भन्दा चाहिँ घर गएर आएर मतलब दुबई आइसकेपछि अनि जानुभएको छ। फर्स्ट पहिलो ट्रिप अझ जानुभएको छैन नेपालमा, त्योभन्दा पहिले यति आएर यसो घुम्ने वातावरण मिल्यो। त्यसमा चाहिँ खुसी छु, रमाइलो भयो भन्नुहुन्छ। समग्रमा सम्पूर्णलाई चाहिँ जस रमाइलो भएको अनुभव भएको छ। र यो भिडियो अलिकति लामो पनि भयो होला सायद होइन, हजुरले सम्पूर्ण भिडियो हेर्नु होला, चाहे स्किप गरेर पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ पुरा समग्रमा चाहिँ समेट्ने प्रयास गर्नेछु है त। र धेरै धन्यवाद हो सम्पूर्णलाई।
धन्यवाद सबैजनालाई, भिडियो हेर्नु, लाइक गर्नु।